ग्रेटर नेपालको अभियान नै राष्ट्रघाती अभियान। ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल भयो भने नेपालको जनसङ्ख्या 12 करोडभन्दा बढी हुन्छ। संसारमै नभएको विज्ञान प्रविधिको नयाँ एक्सप्रेस गाडी नेपालमा गुड्दैछ, बालेन्द्र गाडी, जसको कहीँ ब्रेक छैन, एक्सिलेटर मात्रै दबाएको दबाई। त्यो एक्सिलेटरले पहिला सुकुम्बासीमाथि जान्छ, त्यसपछि विद्यार्थी सङ्गठनमाथि जान्छ। मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दिने, डेलिभरी दिने भन्ने थेगो बनाएको छ। त्यो डेलिभरीलाई पनि उसले चुनाव अगाडि र पछाडि एल्गोरिदमको रूपमा उसले लगाएको थियो। दोस्रो, उसले सुशासनको कुरा गरेको थियो। तेस्रो, उसले भ्रष्टाचार रहित देश बनाउने कुरा गरेको थियो। यस्तै यस्तै गरेको थियो उसले। तर आज आइसकेपछि यो 60-70 दिनमा मेरो विचारमा बालेन्द्रजीको सरकार आइसकेपछि पहिलो उपलब्धिको रूपमा 30 लाखको हाराहारीमा रहेका नेपालका सुकुम्बासीहरू, भूमिहीनहरू, लाल पूर्जाविहीन मानिसहरू सायद 60 दिनदेखि त्रासमा बाँचिरहेका छन्। उनीहरूको निन्द बिथोल्ने काम यो सरकारले गरेको छ। एउटा उपलब्धि सरकारको यो जस्तो लाग्छ मलाई। सुकुम्बासीहरूमाथि डोजर चलाउने जुन हरकत गरेको छ, एउटा यो देखिन्छ। दोस्रो, राष्ट्रिय स्वाधीनताको मामिलामा हाम्रो साथीहरूको क्यामेरा जहिले पनि रवि लामिछानेको कोटमा, बालेन्द्र शाहको चस्मामा, सुदन गुरुङको टोपीमा जाने गर्छ। म तपाईँहरूको क्यामेरालाई चाहिँ आज यो 100 दिनमा 20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बिचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ, तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन्। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खरै सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ। यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ, त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो यसले। एउटा, नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ?
यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरोराइज गर्न सक्षम भएको छ यो एक्सप्रेस तरिकाबाट। यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। न्युरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सरकार सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ कि सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। तर सबैभन्दा बढी टिके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। बडो रोचक छ पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा ख्याल गर्नुहोला पत्रकार साथीहरू, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी होइन भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। यसरी पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो, र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। हामीले 100 दिनलाई यसै गरी मूल्याङ्कन गर्ने बेला मैले 10 मिनटमा सिद्ध्याएँ।
केही प्रश्नहरू छन्?
अब तपाईँले गम्भीर प्रकृतिको राष्ट्रघात बालेन सरकारले गर्यो भन्नुभयो होइन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि त बालेन शाहले त देशमा गजबै गरिरहनु भएको छ, उथल पुथल नै ल्याउनु भएको छ जस्तो देखिन्छ। अनि तपाईँले भनेको कुरो हो जनताले पत्याउँछन्?
पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन। जनताको चुलो, सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ।
सर, मेरो प्रश्न छ, जस्तो हाम्रो विदेश मन्त्री लगभग भारत गएर आइसकेको लगभग 1.5 साता 13 हप्ता भइसकेको अवस्था छ। यतिका दिनसम्म तपाईँहरूले के हेरेर बस्नुभयो? कतै पनि आएन, लगभग अहिले 10 दिनको फेरिफेरी भइसक्यो। यो ढिला भएन र तपाईँहरूले यो सुपुर्दगी विषयमा यस्तो गरेर आएको भन्ने कुरा?
यहाँ सांसद पनि हुनुहुन्छ होइन, अब संसदलाई उहाँहरूले जानकारी गराउनु भएको छ यो बारेमा। संसदमा अब प्रतिपक्ष या संसदको अवस्था जे छ त्यहाँ पनि यो उठेको देखिन्न। हामीले चाहिँ 2 हप्ता अगाडि नै कार्यक्रमहरू गरेर यसलाई बाहिर लाने काम सुरु गरेका थियौँ। आज यहाँ संयोगवश तपाईँहरूले बोलाएको बेलामा राखेको मात्रै हो। यो सुपुर्दगी सन्धि नै हो र यो राष्ट्रघातको बिल्कुल 20 वर्षमा गरेको नयाँ आयाम।
अब खुला भन्सार छ, त्यसका लागि सुपुर्दगी एकदम आवश्यकता थियो। 2066 सालदेखि अहिलेसम्म खुला भन्सार भएका कारण हाम्रो त्यो त्यो मानेमा अहिले चाहिँ यसरी यो सम्झौता गरेको हो, किनभने हाम्रो खुला सिमानाका कारण दुई देश बिचमा भएका आपराधिक घटनाहरू हुने गरेका हुनाले भारतले आफ्नो सुरक्षाका लागि र नेपालले पनि भारतमा हुने गतिविधिलाई नियन्त्रण गर्नका लागि गरेको, यो त राम्रो पक्षका लागि गरियो भनेर भनिरहेछन् त कतिपय।
राम्रो भनेर नभनिकन त संसदमा लगेर उहाँहरूले सुपुर्दगी भनेर लानुहुन्थ्यो नि त। सम्झौता गरेर संसदलाई उहाँहरूले यसो जानकारी गरिदिनु भएको छ, एउटा कुरा। अर्को कुरा मैले तिनवटा कुरा राखिसकेँ। 10 वर्षको बालक र 40 वर्षको युवालाई तपाईँले उस्तै भारी बनाइदिनु भयो भने, बोकाइदिनु भयो भने यो समानताको आधारमा पनि कस्तो कस्तो देशहरूको बिचमा भइराखेको छ भन्ने रहन्छ। भारत र नेपालको बिचमा जे भएको छ, एउटा त त्यहाँको कानुनी प्रोभिजन र यहाँको कानुनी प्रोभिजनको हिसाबले पनि यो मिल्दैन। र हाम्रो सन्दर्भमा चाहिँ दुईटा घटना तपाईँले याद गर्नुभयो होला। यहाँ एकचोटि चाहिँ एकजना सांसदको नेपालमा हत्या भएको थियो, एकजना हत्या भएको थियो, मिर्जा दिलसाद बेग, यहाँहरूलाई याद होला। अर्को एउटा घटना, एकजना गुन्डालाई मारेको भनेर, सायद त्यो मलाई लाग्छ भारतमा मारिएको थियो र भैरवामा ल्याएर इन्काउन्टर भयो भनेर भनिएको थियो। र अर्को एकजना प्रसाईजी हुनुहुन्छ, उहाँहरूलाई भारतमा समातिएको थियो र उहाँहरूलाई झापाबाट ल्याइयो भनेको थियो। हो, त्यस्तै घटनाहरू भारतको अपराधीहरूको सन्दर्भमा नेपालमा आउँदाखेरि उनीहरूको जुन सङ्ख्यात्मक अवस्था छ त्यो हिसाबले चाहिँ हाम्रो निम्ति निकै नै भयावह हुन्छ। हाम्रो सुरक्षाकर्मी जम्मा 1 लाख सबै गयो भने भारतलाई हुन्छ कि हाम्रो मेकानिजम, हाम्रो टेक्निकल अहिलेको अवस्था, हाम्रो सुरक्षाकर्मीको अवस्था हिसाबले, त्यही हिसाबले तपाईँ एकचोटि हिसाब गर्नु न, भारतको चाहिँ आजको उनीहरूको खुफिया एजेन्सी, उनीहरूको सुरक्षा संयन्त्रका अनेकौँ आयामहरू उनीहरू आउँदा हामी के गर्नु सक्छौँ? त्यही नै हो नि विषय।
र सरकारमाथि विभिन्न प्रश्नहरू उठेको थियो। हिजो राष्ट्रसभाको महाधिवेशनमा प्रधानमन्त्री बालेनले जवाब दिनुभएको छ सीमा विवाददेखि लिएर सुकुम्बासीको विषयमा। सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हिजो त त्यहाँ जवाब थिएन, हिजो हाजिरी जवाब प्रतियोगिता थियो। अब हाजिरी जवाब प्रतियोगितामा त सबैले आफ्नो वक्तित्व कला प्रतियोगिता थियो हिजो। वक्तित्व कला प्रतियोगितामा त अब वक्तित्व कसको राम्रो कसको नराम्रो भन्ने थियो। त्यसमा चाहिँ बालेनजीको चाहिँ फेरि वक्तित्व कला पनि थिएन। उहाँले चाहिँ आफ्नो ऱ्यापर जिन्दगीलाई याद गर्नुभयो र उहाँले ब्याटल राउन्ड हान्नुभयो त्यहाँ। अतिथिहरूले शुभेच्छा राखेको कुरालाई पनि काउन्टर दिने, होइन? अब यस्तो दिनुभयो कि उहाँको यो संसारमा ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ छ? ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ हुन्छ र? अब सायद मलाई लाग्छ कि आजको विज्ञान प्रविधिको दुनियाँमा चाहे अटोमेसनमा जाने गाडी होस् या रेल होस्, त्योसँग ब्रेक हुन्छ हुन्छ। त्यसले हरेक स्टेसनहरूमा त्यो रोकिन्छ रोकिन्छ, इमर्जेन्सीमा रोकिन्छ, जेब्रा क्रसमा रोकिन्छ, कहाँ कहाँ के के छ रोकिन्छ। तर अब संसारमै नभएको विज्ञान प्रविधिको नयाँ एक्सप्रेस गाडी नेपालमा गुड्दैछ, बालेन्द्र गाडी, जसको कहीँ ब्रेक छैन, एक्सिलेटर मात्रै दबाएको दबाई, त्यो एक्सिलेटरले पहिला सुकुम्बासीमाथि जान्छ, त्यसपछि विद्यार्थी सङ्गठनमाथि जान्छ, कर्मचारी सङ्गठनमाथि जान्छ। हेर्दै जाउँ बिस्तारै बिस्तारै।
र ब्रेक चाहिँ कच्चीमा मात्रै लाग्छ अरे कि एक्सप्रेसमा लाग्दैन भन्छ।
त्यही त कच्ची नै कच्ची सडक भएको देशमा ब्रेक नभएको गाडी चलाउँदै हुनुहुन्छ कि उहाँहरू।
अब एउटा मेरो प्रश्न छ, भारतले योभन्दा अगाडि नेपाल भित्रिने सामानहरूलाई रोक्नलाई नाकाबन्दी लगाउँदै आएको थियो। अहिले पछिल्लो समय चिया लगायतका नेपाली उत्पादन विरुद्ध उसले नाकाबन्दी लगाएको छ। पछिल्लो समय पनि उसको नाकाबन्दी 2072 सालमा उसले भनेअनुसार संवैधानिक व्यवस्था नेपालले गरिँदैन भन्ने आक्रोशमा नाकाबन्दी लगाएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मेरो विचारमा हाम्रो कूटनैतिक असफलता पनि एउटा हो र भारतले जे गरेको छ हाम्रो चियाको सन्दर्भमा, यो चाहिँ भारतको दादागिरी, यो दायी प्रवृत्ति यो पहिला पनि थियो र त्यसैको कन्टिन्युटी नै हो। यसको लागि चाहिँ हाम्रो जुन आत्मनिर्भरताको यात्रामा हामी नजाने र हामीले जसरी अहिले पछिल्लो चरणमा यो सरकारले चाहिँ करबाट अरू त अरू शिक्षा र स्वास्थ्यमा पनि कर लिएर सरकार जसरी जान खोजिरहेको छ, त्यो हिसाबले चाहिँ हाम्रो उत्पादनको यात्रामा नजाने र आत्मनिर्भरताको यात्रामा नजाने हाम्रो जुन पोलिटिकल अर्थतन्त्र जे बनाएको छ त्यसको विरुद्धमा भारतले पनि के गर्यो त भन्दाखेरि अब म बिना कसै कसैलाई भन्ने गीत छ नि, त्यस्तै म बिना तिमीलाई चाहिँ साह्रै गाह्रो छ भनेर उसले चाहिँ नेपालको जियो पोलिटिक्समा कहिले यो इन्डो पेसिफिक भएर आउँछ, कहिले यो इन्डो मात्रै भएर आउँछ, यो चियाको सन्दर्भमा चाहिँ भारतले आफ्नो इन्डो दादागिरी देखाएको जस्तो लाग्छ मलाई।
अनि विश्व व्यापार सङ्गठन पनि छ होइन, त्यसको सदस्य भारत पनि हो, नेपाल पनि हो, त्यसको केही छ?
होइन, नेपाल आफ्नै खुट्टामा, आफ्नो खुट्टामा आफै उभिन सकेको भए नेपालले विश्व व्यापार सङ्गठनमा कहाँ कहाँ गएर आफ्नो पोजिसन राख्थ्यो होला, होइन? अब हाम्रो त प्रधानमन्त्री नै हाम्रो देशभरि देशले नै अरू देश मिच्या छ भनेर जवाफ दिने मान्छे हुनुहुन्छ उहाँ, होइन? उहाँको खुट्टा उभ्याइ, होइन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अलिअलि ब्याटल हान्न मात्रै काम लाग्ने रहेछ। तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामिलामा र हाम्रो उत्पादनलाई ग्यारेन्टी गर्ने मामिलामा उहाँहरूको कूटनैतिक, राजनैतिक या परिपक्वता चाहिँ कहीँ पनि देखिएन। त्यसको एउटा कोप भाजनमा अहिले इलामको चिया परेको छ। बिस्तारै बिस्तारै इलामको चिया मेरो विचारमा देशका हाम्रा अलिअलि बचे खुचेका सबै उत्पादन सेक्टरहरूमा लाग्ने खतरा चाहिँ छ जस्तो लाग्छ मलाई।
यो भाषामा पारस्परिक कानुनी सहायता सम्बन्धी भन्ने जुन तपाईँले सारमा चाहिँ यो सुपुर्दगी सन्धि भन्नुभयो नि, यो सन्धि खारेज गर्नुपर्छ आवश्यक छैन भन्ने हो कि त्यहाँका व्यवस्थाहरूप्रति चाहिँ आपत्ति हो?
सुपुर्दगी सन्धि चाहिँ भारत र नेपालको जे पोलिटिकल, आर्थिक र के अरे सांस्कृतिक जे अवस्था छ नि त्यसको आधारमा निर्धारित हुनुपर्छ, समानतामा आधारित भएर हुँदैन भन्ने मेरो कुरा चाहिँ। किनकि एउटा त त्यहाँ फाँसीको सजाय छ, हामी कहाँ छैन, कसरी मिल्यो यो गर्नै मिल्दैन। दोस्रो कुरा उसको र हाम्रो क्यारेक्टर एउटै छैन, त्यसले गर्दा पनि गर्न मिलेन। र लामो हिस्टोरिकल यो के भन्छ नेपालको राष्ट्रिय स्वाधीनताको यात्रामा उसले किन हामीलाई 2066देखि दबाब दिइरहेको छ त यो गर्नलाई? यसको निम्ति 3-4वटा ड्राफ्टहरू भयो, थुप्रै प्रधानमन्त्रीहरूसँग उसले चाहिँ मेहनत गरेको छ। तर बालेन्द्र सरकार आएको 100 दिन नपुग्दै यो किन सन्धि गर्यो? 100 दिन नपुग्दै उसलाई यस्तो हतारो किन भयो? ख्याल गर्नुलाई दुईटा पोइन्ट छ। एउटा सुशीला कार्कीले यसलाई ड्राफ्ट गरेर पठाउनु भएको छ, सुशीला कार्कीले जेनजी विद्रोहपछि बनेको सरकारले, जबकि उसले ड्राफ्ट गर्नै पाउँदैन, ऊ त चुनाव गर्न आएको सुशीला कार्कीको सरकारले सुपुर्दगी सन्धि ड्राफ्ट गर्ने हो त? यो सुशीला कार्कीले ड्राफ्ट गर्ने सन्धि हो त यो? होइन, तर उसले ड्राफ्ट गरेर पठायो। र बालेन्द्र शाह आउने बित्तिकै 100 दिनको हनिमुन पिरियडमा यसलाई किन पास गर्यो होला, यसलाई किन अनुमोदन गर्यो होला? यसमा हेर्नु होला तपाईँले, कानुन मन्त्रीको सिग्नेचर छ यसको हरेक पेज। त्यसकारण यो चाहिँ अब यो एल्गोरिदमको भेलमा राष्ट्रघातलाई पनि बगाउने के, उतै गङ्गातिर लिएर जाने हाम्रो राष्ट्रवादलाई, त्यही यात्रा हो।
अनि बालेनमाथि उनको राष्ट्रियतामाथि पनि प्रश्न उठ्यो, यहाँले पनि त्यही भाष्य प्रस्तुत गर्नुभयो। उनले मेरो राष्ट्रियतामाथि प्रश्न नगर्नुहोस् भन्ने हिसाबले आफूलाई चाहिँ सही साबित गराउने प्रयास पनि गरे। र अर्को थरीले त्यही भाषालाई लिएर राष्ट्रघात जो भनिएको थियो उनीहरूका समर्थकहरूले भन्छन् कालापानी लिपुलेख लिम्पियाधुरा सुस्ता तिलाठी मात्र होइन, बालेन्द्र शाहले त ग्रेटर नेपाल बनाउने अभियान सञ्चालन गर्दैछन्। यहाँ शङ्का गर्नुपर्ने कारण के समर्थकहरूको भनाइ?
ग्रेटर नेपालको अभियान नै राष्ट्रघाती अभियान। ग्रेटर नेपाल अब सम्भव छैन, ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल भयो भने नेपालको जनसङ्ख्या 12 करोडभन्दा बढी हुन्छ। अहिले हामी 3 करोड छौँ, बाँकी 9 करोड भारतीय नागरिकहरू नेपालको हुन्छ, बाँकी 9 करोड। र ग्रेटर नेपालमा जाने हो भने ग्रेटर नेपालमा जानुभन्दा पहिला ग्रेटर नेपाल नेपाल ल्याउँदाखेरि ग्रेटर नेपालमा भएका भारतीय नागरिकहरूको बिचमा तपाईँले जनमत सङ्ग्रह गर्नुपर्छ कि पर्दैन? हामीले ग्रेटर नेपाल भनिदिएर देहरादुनका मान्छे नेपाल आएर बस्नेवाला छन्। अब जो रासन कार्डमा महिनामा 500 रुपियाँको सिलिन्डरमा खाना खाइराखेका छन् उनीहरू आउनेवाला छन्? त्यस कारण आउनेवाला छैन। त्यस कारण ग्रेटर नेपाल, त्यस कारण के हुन्छ,
त्यही अर्थ त फेरि कालापानी लिपुलेख लिम्पियाधुरामा पनि त लागू होला नि त त्यही कुरा त। उसले त त्यहाँ फेसिलिटी दिएर लामो समय शासनै सुरु गरिसक्यो, सेनै राखेर भए पनि।
कालापानी र लिम्पियाधुराको सन्दर्भमा चाहिँ यो 19 सालसम्म महेन्द्रको प्रत्यक्ष शासन हुने बेलासम्ममा त्यो त्यहाँको भूमि हाम्रै थियो, ख्याल गरौँ। र 19 सालमा भारतीय सेना आएर बसेपछि कालापानी भारतको भएको हो, भारतले लान खोजेको हो 19 सालमा नेपालको सबभन्दा बढी राष्ट्रवादी राजा भएको बेलामा। त्यसकारण त्योसँगको दाबी चाहिँ हाम्रो नेचुरल दाबी हुन्छ र त्यो तात्तातो दाबी हुन्छ। र ग्रेटर नेपालवाला जे कुरा छ, तपाईँ मान्नुहोस् बाँके बर्दिया कैलाली र कञ्चनपुर भारतसँग हामीले उपहारमा पाएको हो नि त। ऊ उपहारमा पाएको मलाई ल्याऊ भनेर हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर दिन सक्छौँ त? अनि बाँके बर्दिया कैलाली कञ्चनपुरका नागरिकहरू भारत जान तयार हुन्छन् त नेपाली नागरिकहरू? त्यो हुँदैन। भनेपछि ग्रेटर नेपालको नाराभित्र पनि राष्ट्रघात छ भन्ने लाग्छ।
अनि यो सीमा विवादसँग जोडेर नेपालको समस्या भनेको बेलायत जोडिएको छ, त्यो भनेको 1816 को सुगौली सन्धिलाई लिने गरिन्छ। अहिले जो जति देखिएको छ काली र मेचीभित्रको सरहदभित्रको। अनि यसमा एउटा पक्ष चाहिँ बेलायत पनि हो, भन्ने यथार्थ बुझिकन पनि कसैले त्यो प्रस्ताव र प्रयास थालेका थिएनन्। बालेन्द्र शाहले त्यो सार्वजनिक रूपमै उद्घोष गरे। यसर्थ उनलाई चाहिँ उच्च कोटिका रूपमा हेर्नुपर्छ भन्ने मतलाई चाहिँ के भन्नुहुन्छ?
अब नेपाल र भारतको कन्टेक्स्ट हो यो, चीन सिधै आएको छ। मेरो विचारमा चाइना र भारतले एउटै दादागिरी देखाएको छ कालापानीको सन्दर्भमा। जति भारतको दोष छ त्यति चाइनाकै छ, होइन? अब बेलायतलाई त्यो बालै छैन। तपाईँले जति बिन्ती गरेर गरे पनि बेलायतलाई के मतलब छ र नेपाल भारतको सीमामा, होइन? बेलायतको कन्सर्नै छैन यसमा र भारतले त्यसलाई सिधै रिजेक्ट गरेको छ। हामीले हाम्रो स्वाधीनताको मामिला त हामीले दुई राष्ट्रबिचको मामिला त दुईटा राष्ट्रबिचको मामिलाबाट हल गर्न सक्नुपर्छ, खोज्नुपर्छ। बेलायतको चाहिँ के अरे तुरुप हालेर कालापानीको मुद्दा चाहिँ मेरो विचारमा फर्चट हुन्छ जस्तो लाग्दैन, होइन? अब बालेनजीको त्यो चाहिँ इम्याचुरिटी हो जस्तो लाग्छ। हस्, धन्यवाद है सर।